हामी राजावादी, राष्ट्रवादी, हिन्दूवादीहरूलाई दबाउनको लागि, थिचोमिचो गर्नको लागि, हाम्रो आवाजलाई दबाउनको लागि, हामीलाई तर्साउनको लागि राज्यले आतंक मचाएको हो। नत्र भने कुनै पनि आन्दोलनमा सैकडौँ राउन्ड आँसु ग्यास, सैकडौँ राउन्ड लाइभ गोली, सैकडौँ राउन्ड रबर गोली र बममा शुद्ध आँसु ग्यास कुन आन्दोलनमा, कुन विद्रोहमा आएको छ? त्यहाँ जनताहरू हात हतियार, बल्लम, छुरा, तरवार लिएर गएको थिएनन्। पुलिसको रिपोर्टमा के आयो भने 52वटा लट्ठी पाए रे। लट्ठी बनाएर झन्डामा राख्ने लट्ठी हो। अनि त्यो झन्डामा बोक्ने लट्ठी लिएको विरुद्धमा 25 जनालाई गोली हानेर घाइते बनाए, एकजनाको ज्यान गएर एउटा पत्रकारको जलेर मृत्यु पनि भयो। राज्यले राजावादी, राष्ट्रवादी, हिन्दूवादीहरूलाई दबाउन खोजेको, तर्साउन खोज्यो। तर मित्रहरू, न हामी तर्सिन्छौँ न हामी डराउँछौँ। यो राष्ट्रमा जबसम्म सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य कायम हुँदैन, राजावादी राष्ट्रवादीहरू थाक्दैनन्, डराउँदैनन् र सडकमा डटाइरहन्छन्। यो अभियान हाम्रो जारी छ। अब धेरै दिनपछि फेरि आन्दोलनको लहर सुरु हुनेछ। यो मिडिया मार्फत, तपाईँहरू मार्फत म देशव्यापी युवाहरूलाई आह्वान गर्न चाहन्छु, हरेक सहरमा अब बाहिर निस्कौँ युवाहरू, मोटरसाइकलमा निस्कौँ, साइकलमा निस्कौँ, पैदल निस्कौँ, र्याली गरौँ। अब राजावादी राष्ट्रवादी यो आन्दोलनको स्वर बुलन्द गरौँ। यो अवस्था देशको, यो व्यवस्था देशको परिवर्तन नगरी नेपालीहरू आज हामी एउटा गर्वशाली देश र जनता आज के भएको छ, विश्वमा विश्वको नोकर भएको छौँ। हाई स्कुल प्लस टू पढ्ने बित्तिकै हाम्रा छोराछोरीहरू कुन देशमा गएर कुन देशको बाथरुम सफा गर्ने, ऊट चलाउने अथवा बिल्डिङ बनाउने भन्दा अर्को भविष्य छैन। यो कसले गरेको भनेको यही गणतन्त्रवादी र यो सङ्घीयतावादीहरूले हाम्रो देश र हाम्रो युवालाई यो अवस्थामा पुर्याइदिएको छ। अब सबैजना उठौँ, सबै युवाहरू उठौँ, राजतन्त्र पुनर्स्थापना गरौँ। राजतन्त्र भन्दाखेरि सनातन धर्म सापेक्ष अघि सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य र संवैधानिक राजतन्त्रको कुरा हामी गरिरहेको छौँ। हामीले राजा र जनता मिलेर पुनः यो देशलाई एकचोटि निर्माण गर्ने आवश्यकता छ र सबै नेपाली जनताहरूलाई म यही कार्यक्रमबाट आग्रह गर्न चाहन्छु कि अब बाहिर निस्कौँ र यो देश र जनताको हितमा आन्दोलनलाई साथ दिउँ। जय राष्ट्र, जय जनता। श्रीपाद महाराज सरकारको, श्रीपाद महाराज सरकारको, श्रीपाद महाराज सरकारको। धन्यवाद, धन्यवाद।
र यस देशभक्त आन्दोलनमा पाल्नुभएका सम्पूर्ण देशभक्त योद्धाहरू, साथै यस कार्यक्रमलाई सुरक्षा दिएर बसिरहेका सुरक्षाकर्मी मित्रहरू, यो आन्दोलन किन र के को लागि भन्ने प्रश्न उठ्न सक्छ। धेरै ठुलो भ्रम छरिएको थियो। राजावादीहरू सेलाए, राजावादीहरू डराए, यिनीहरूलाई केही महिना, 2 महिना, 2.5 महिना वा 4 महिना, 5 महिना खुल्यो भने यिनीहरू डराउँछन्, यिनीहरू आत्तिन्छन्, भाग्छन्। र यो मुभमेन्टलाई, तपाईँको देशभक्त मुभमेन्टलाई चाहिँ हामीले धेरै पछि धकेल्यौँ भन्ने जुन भ्रम चढेको थियो नि यो केपी ओली सरकारले, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका सबैभन्दा राष्ट्रघाती देशद्रोही सरकारको रूपमा मैले अहिलेको केपी ओली सरकारलाई लिएको छु। यसले अर्को एउटा भ्रम के छरेको थियो भने राजावादीहरू सेलाए डराए है, अब राजा पनि बाहिर निक्लिन सक्दैनन् भनेको थियो। बाघ आफ्नो खोरबाट बाहिर निक्लिसकेको छ। महाराज भर्खरै पूर्व झापाको भ्रमणमा जानुभएको छ भने हामी सडकमा छौँ, बरु देश छोडेर चाहिँ यो देशका अहिलेका प्रधानमन्त्री केपी ओली जानुभएको छ। के चाहिँ लछारपाटो लाउनु होला त हामी केही दिनपछि समाचार पक्कै सुन्नेछौँ। यो देशमा अर्को राष्ट्रघाती सन्धि सम्झौतामा हस्ताक्षर गरेर आउनुहुन्छ हुनेछ। योभन्दा बढी गर्न सक्नु केही छैन। हामी यहाँबाट के सन्देश दिन चाहन्छौँ भने हिजो अस्ति के भयो त्यो हामीलाई थाहा छैन। चैत्र 15 गते जस्तो घटना घटाउँछु भने एउटा दुष्प्रयास गर्दछ भने यो यो राष्ट्रघाती सरकारको सबैभन्दा ठुलो भुल हुनेछ। अब हामी चाणक्य रूप अनुरूप, चाणक्य नीति अनुरूप हाम्रो आन्दोलन अगाडि बढाउनेछौँ। पहिलो हाम्रो आन्दोलन भनेको शान्तिपूर्ण नै हुनेछ, तर राजनीति बडो निर्मम हुन्छ, यो हामीले बुझेका छौँ। अब चैत 15 गतेको घटनापछि त हामीले हाम्रो आँखा खोलेको छ। यी देशद्रोही राष्ट्रघाती दलालहरूले आफ्नो वर्चस्व कायम गर्नलाई निहत्था जनतामाथि गोलीसम्म बर्साउने रहेछ, निहत्था जनतालाई मार्ने रहेछ, यो हामीले बुझिसकेका छौँ। बरु राजा महाराजाले एक थोपा रगत नबगाइकन जनताको नाश जनतालाई भनेर यी देशद्रोही राष्ट्रघातीहरूलाई आफ्नो 250 वर्ष इतिहास भएको राष्ट्रता सुम्पिनु भएको थियो। त्यो नै आजको यो 3500 वर्ष इतिहासको सबैभन्दा ठुलो भुल रह्यो। यसलाई यिनीहरूले प्रमाणित गरेका छन् र यसको बदला नेपाली जनताले लिनेछन्। यसको बदला 82 सालभरि, 82 सालभित्र हामी यो राष्ट्रघाती व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र जरौदेखि उखालेर फाल्ने उद्घोष गर्दछौँ। यो राष्ट्रघाती यो गणतान्त्रिक व्यवस्था यो देश र जनताको लागि फलिफाप रहेन। यो देशलाई गुलाम बनायो, नेपालीलाई 1 करोड भन्दा नेपालीलाई बेचेर त्यसको रेमिटेन्स मार्फत पालिएका यी पाल्तु नेताहरू अब खबरदार। हामीले अझ पनि भन्दैछौँ, हामी शान्तिपूर्ण आन्दोलनको लागि अगाडि बढ्दैछौँ। ध्यान दिएर सुन्नुहोस्, तर जनतालाई निर्मम हुन बाध्य नबनाउनुहोस्। जनता जब निर्मम हुन्छ नि, त्यसपछि भाग्ने ठाउँ पक्कै पनि पाउनुहुने छैन। हामी यसै गरी अघि बढ्छौँ, आन्दोलन रोकिँदैन। 2082 हाम्रो अन्तिम बोर्डर लाइन हो र जनताको तागतमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। राष्ट्रिय झन्डा बोक्ने आन्दोलनलाई सम्पूर्ण 3 करोड नेपाली जनताले साथ दिनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। धेरै साथीहरूको वक्तव्य मन्तव्य बाँकी छ। बोल्दा त फलाक्दाखेरि नि यी सङ्घीय लोकतान्त्रिक गणतन्त्रका हिमायती नेताहरूको यिनले गरेको अपराधको, यिनले गरेको भ्रष्टाचारको, यिनले गरेको राज्यद्रोहको, राष्ट्रघातको जति फलाक्यो भने पनि सकिँदैन, 365 दिन फलाके पनि सकिँदैन। त्यस कारणले हाम्रो आन्दोलन निरन्तर अगाडि बढ्छ। यो एउटा टेलर मात्रै हो। दसैँ तिहारपछि हुने आन्दोलनको आधी बेरीको लागि तयार रहन नेपाल सरकारलाई हामी आग्रह गर्दछौँ। हामी कुनै पनि पक्षबाट पछि पर्ने छैनौँ। मेरो समय सायद सकिसकेको छ। आगामी वक्ताहरूले पक्कै पनि आफ्नो आवाज राख्नुहुनेछ। अहिलेलाई जय राष्ट्रवाद, जय राष्ट्रवाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। धन्यवाद।
उपस्थित सम्पूर्ण साथीहरू, भर्चुअल माध्यमद्वारा सामाजिक सञ्जालदेखि विभिन्न माध्यमबाट हेर्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, हामी फेरि धुलो टकटक्याउँदै प्रहरीको प्रताडना सहँदै कष्टकर जेल जीवन व्यतीत गरिसके पश्चात फेरि हामी एउटा पुनर्ताजीकरण भएर फेरि त्यो चाहिँ एउटा सङ्कल्प लिएर हामी सडकमा आएका छौँ। आज जसरी यो देशमा तस्करी तन्त्र चलिरहेको छ, जसरी आज प्रधानमन्त्रीले देशमा चाहिँ तस्करहरूको चाहिँ नायकको रूपमा देशलाई चाहिँ बर्बादीको दिशामा लिइरहेका छन् र यो राजनीतिक व्यवस्थाले नेपाललाई नै एउटा चाहिँ असफलतातर्फ उन्मुख गरेको छ। हामी फेरि पनि जसरी हामी चैत 15 गतेको दिनको घटना पश्चात त्यसपछि फेरि जेठ 15 गते हुँदै बिचमा एउटा विषम परिस्थितिको सामना गरेर त्यसबाट पाठ सिकेर त्यसबाट अझ आत्मबल बलियो बनाएर अझ बढी एकदमै दृढ सङ्कल्पका साथ हामी यो तस्करी तन्त्रका विरुद्ध लड्नका लागि आज हामी सडकमा निस्केका छौँ। आजबाट हामीले फेरि पनि एउटा विद्रोहको ऐलान गरेका छौँ। आज जति पनि दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभयो, निरन्तर हामी यो तस्करी तन्त्रलाई निमित्याउन नपारेसम्म हामी सङ्घर्षमा रहनेछौँ र निरन्तर देशैभरि र देश बाहिरका युवाहरूलाई तस्करी तन्त्रका विरुद्ध आफ्नो आवाज बुलन्द गर्न र देशभरिका युवाहरूलाई अब निरन्तर सडक सङ्घर्षको लागि तयार हुन अपिल गर्न चाहन्छौँ। हामी सबै एक ठाउँमा उभिएर यसलाई परास्त गरी छाड्नेछौँ भन्ने आजको दिनबाट सङ्कल्प लियौँ। धन्यवाद।
आदरणीय साथीहरू, आज केपी शर्मा ओली नेपालको पार्टीहरू स्वाधीनतालाई निलाम गर्नका निम्ति चीन र भारत गइराखेका छन् र हामी यहाँ देश जोगाउनका निम्ति तातो घाममा र्याली गरेर आइपुगेका छौँ। यसको अर्थ के हो भने अब हामी यो बर्खा पछाडि एउटा विशाल आन्दोलनको तयारीमा जुटिराखेका छौँ भन्ने यो सङ्केत हो।
हामी आज थोरै साथीहरू मात्र मोटरसाइकल र्यालीमा जम्मा भएका छौँ। यो भनेको के हो भने हामीले एउटा जनाउ दिएको हो, हामी चुप लागेका छैनौँ, राष्ट्रवादीहरू कमजोर भएका छैनन्, राष्ट्रवादीहरू भागेका छैनन्, राष्ट्रवादीहरू हारेका छैनन्। तर हामी एक कदम पछाडि हटेर चार कदम अगाडि बढ्ने गरी हामी तयारी गरिराखेका छौँ भन्ने सन्देश दिनका लागि आज हामी यहाँ जम्मा भएका हौँ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हेर्नु, जुन दिनदेखिबाट नेपालबाट राजाको श्रेष्ठ फालियो, जुन दिनदेखिबाट नेपालबाट हिन्दू राष्ट्रको हाम्रो पहिचान फालियो, जुन दिनदेखिबाट हाम्रा पूर्वजहरूले जोगाएर ल्याएको अखण्डता फालियो, त्यो दिनदेखिबाट नेपाल खण्डित भएको छ, नेपाल कमजोर भएको छ, नेपालको स्वाधीनता निलाम भइराखेको छ। त्यसको पछिल्लो उदाहरण हामीले लिपुलेख र
किरणचन्द्र घिमिरेका दुईटा छोराहरू शैलेन्द्र घिमिरे र केशव घिमिरे दुईजना जुन 52 65को आन्दोलनमा घरबाट गायब भइरहनु भएको छ। अहिले पनि लमजुङका जुन मन्त्री, माननीय मन्त्री गण्डकी प्रदेशका हुनुहुन्छ, त्यो घरमा गएर अहिले पनि कुनै पत्रकारले प्रश्न सोधेको छैन। अब त चाडपर्व आउन थाल्यो, म पनि गाउँमा जान्छु। मेरी ती आमा कान्छा त गाउँबाट आइदिस्, मेरो छोरालाई भेटिनुहोस्। यो मेरो मन भक्कानो छुटेर आउँछ। म रुन्छु तर म रोएको कसैले पनि देख्दैन। ती आमा सोच्चा आमा र बाउ त्यो छोराहरूको प्रतीक्षामा बसिरहेका छन्। हामी त्यो सङ्गठनलाई तपाईँको सब मेचीदेखि महाकालीसम्म देश र जनताको चन्द्र सूर्य सबैलाई चाहिन्छ। यस देशमा भ्रष्टाचार भइसक्यो। यस देशमा सबैजनाले आफू पद हुँदाखेरि निर्मला पन्त भागीरथी भट्टको तपाईँको सबैजनाले चाहिँ ल उनीहरूलाई चाहिँ अब न्याय दिन्छु भन्नुभयो, तर कसैले पनि दिनु भएन। हामी यो देश र चन्द्र र सूर्य झन्डाको पछि बसेर कुनै पार्टीको लागि होइन, यस देशमा राष्ट्र संस्था जोगाउनुपर्छ, यसमा हामी सबै मिल्नुपर्छ, देशका सिमानाहरू बचाउनुपर्छ। यो देशको प्रमुख हाम्रो यो सुरक्षामा काम गर्नुभएका सर्वप्रथम यो सुरक्षाकर्मीहरूको महिनाको तलब 1,50,000 60,000 बनाउनुपर्छ। तर यो देश विकास गर्नुपर्छ। प्रत्येक नेपालीको घरमा सगरमाथाको चुच्चोबाट बगेको त्यो नुन मेचीदेखि महाकालीको प्रत्येक घरमा खुवाउन म तयार छु। म यो देशको लागि म मर्न तयार छु। म यो देशको लागि मर्न तयार छु। जय देश, जय नरेश। हजुरहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद।